नमस्कार, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, इलम, उद्यमशीलता र महिलाबीच निकट सम्बन्ध छ। कारण अधिकांश घरेलु, मझौला तथा साना उद्योगहरूमा महिलाहरूकै संलग्नता अधिकांश छ। यसलाई विभिन्न तथ्याङ्कहरूले पनि पुष्टि गरिरहेको छ र आजको श्रृङ्खलामा पनि हामी एक परिश्रमी र जुझारु महिला उद्यमीसँग हामी साक्षात्कार गर्नेछौँ र उहाँले आफ्नो सिप, ज्ञान र क्षमतालाई भरमग्दुर प्रयोग गर्दै अहिले उद्यमशीलतालाई प्रोत्साहित गर्ने काममा आफूलाई सहभागी गराउनु भएको छ र इन्जिनियरिङ कन्सल्टेन्सीबाट सुरु भएको उहाँको यात्रा अहिले मार्ट, ह्यान्डिक्राफ्ट, सिलाइ बुनाई प्रशिक्षण केन्द्र र ट्राभल टुर्सको बिजनेस लगायत उहाँ एउटा सहकारी संस्थामा समेत सक्रिय भएर लाग्नु भएको छ। अहिले उहाँको अर्को पनि एउटा भूमिका रहेको छ, नेपाल घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय महिला उद्यम समितिको अध्यक्षको भूमिकामा समेत रहनुभएकी बनेपाकी रोशनी उपाध्यायसँग हामी आज साक्षात्कार गर्दैछौँ। स्वागत छ रोशनीजी यहाँलाई कार्यक्रममा।
धन्यवाद, यहाँलाई धन्यवाद।
अब यहाँको जुन उद्यमशीलताको क्षेत्र छ त्यो विविध देखिएको छ, जस्तो इन्जिनियरिङ कन्सल्टेन्सीदेखि यहाँ मार्ट हुँदाहुँदै अहिले सहकारीसम्म यहाँ सक्रिय रहनु भएको छ। यसको बारेमा अलि विस्तारमा बताइदिनुहोस् न।
सुरुवात अधिकारी इन्जिनियरिङ चाहिँ फर्मली रूपमा भए पनि मेरो इन्फर्मल रूपमा चाहिँ मेरो हाते सिपबाटै भएको 2047 सालदेखि हो। म बुनाइको क्षेत्रमा एकदमै अब्बल थिएँ। त्यसको साथसाथै बुनाइलाई नै निरन्तरता दिइरहनुपर्छ भन्ने चाहिँ कन्सेप्टमा थियो। तर मैले यसलाई फर्मल रूपमा कानुनी रूपमा चाहिँ सञ्चालनमा लानुपर्छ भन्ने ज्ञानको अभावको कारणले गर्दा र मेरो श्रीमान इन्जिनियरिङ लाइनकै हुनुभएको कारणले इन्जिनियरिङ पेसामा आबद्ध भएकोमा अब यसलाई कन्सल्टेन्सीको रूपमा चाहिँ फर्मल रूपमै कानुनी दायरामा आएर चाहिँ किन यो व्यवसाय सञ्चालन नगर्ने त भन्ने एउटा सोचको विकास ममा जागृत भयो र सो अनुसार मैले 2060 सालमा अधिकारी इन्जिनियरिङ कन्सल्टेन्सी दर्ता गरेँ र 60 सालदेखि नै अहिलेसम्म यो सञ्चालनमै छ।
भनेपछि यहाँको उद्यमशीलताको पहिलो प्रयास भनेको अथवा पहिलो सुरुवात भनेको इन्जिनियरिङ कन्सल्टेन्सी भयो, तर यहाँको सिप, यहाँको इलम भनेको सिलाइ बुनाइ भयो।
कन्सल्टेन्सी भयो, सिलाइ बुनाइ नै भयो।
भनेपछि तपाईँले यो कन्सल्टेन्सी खोल्नुको पछाडि कारण चाहिँ तपाईँको श्रीमानको र छोराको भनौँ न एक्सपर्टिजले गर्दाखेरि यो उद्यम सुरु गर्नुभएको हो, यो व्यवसाय सुरु गर्नुभएको के हो यसको?
यस्तो थियो, श्रीमान पनि इन्जिनियर अनि श्रीमानसँग सँगसँगै काम गर्नुहुने साथीभाइहरू पनि इन्जिनियरहरू एकै ठाउँ बसेर काम गर्नुहुन्थ्यो। तर उहाँहरू चाहिँ इन्फर्मल रूपमा काम गरेको चाहिँ मलाई अलिकति असह्य भयो। अनि मैले यो कन्सल्टेन्सीमा लाँदा के फरक पर्छ त भनेर मैले उहाँहरूसँग सरसल्लाह गर्दाखेरि अग्रज दाजुहरू इन्जिनियर हुनुहुन्थ्यो अनि उहाँहरूले हो एकदम राम्रो, यो एकदम नवीनतम सोच हो होइन, अब हामीलाई आउनुपर्ने सोच होइन, तिमीले ल्यायौ ल ठिकै छ नि त, एउटा कन्सल्टेन्सी दर्ता गर, तर तिमी नै यसको चाहिँ प्रोप्राइटर हुनुपर्छ, तिमी प्रोप्राइटर भएर तिमीले चाहिँ हामीलाई चाहिँ गाइड गरेर यो संस्थालाई अगाडि बढाउनलाई चाहिँ हामीले पनि पहल र प्रयत्न गर्छौँ भन्नुभयो। अनि सोही अनुसार मैले चाहिँ औपचारिक रूपमै कानुनी रूपमै दर्ता गरेर चाहिँ यसलाई सञ्चालनमा ल्याएँ।
आजको तपाईँको परिचय चाहिँ के हो?
हजुर, आजको परिचय चाहिँ वास्तवमा भन्नुपर्दा म इन्जिनियरिङ फाँटबाट भन्दा पनि म चाहिँ उद्यमशीलताको एउटा भनौँ न प्रशिक्षकको रूपमा र सिपकै एउटा भनौँ न सृजनशील महिलाको रूपमा चाहिँ मेरो चाहिँ परिचय म त्यसरी दिन चाहन्छु।
मैले चाहिँ तपाईँको परिचय पाएको भनेको चाहिँ सारथी सहकारी बनेपामा छ र त्यहाँबाट चाहिँ त्यसमा चाहिँ तपाईँ एकदम सक्रिय भएर लाग्नु भएको छ भनेर। अब पहिले त्यो ट्राभल टुर्स अनि त्यस पछाडि सिलाइ बुनाइ प्रशिक्षण कुन कुन कसरी कसरी सुरुवात भयो त?
हजुर, मेरो सुरुवात चाहिँ इन्जिनियरिङ कन्सल्टेन्सीबाटै हो कानुनी रूपमा चाहिँ, र त्यसपछिबाट सुरुवात भएको सिलाइ प्रशिक्षण केन्द्र सारथीबाट हो। यो चाहिँ 2071 सालमा मैले कानुनी रूपमा दर्ता गरेँ र त्यसपछि आएको कन्सेप्ट भनेको चाहिँ सारथी यो बहुउद्देश्य सहकारी, जसमा सञ्चालक समितिको सदस्य पनि म आफू स्वयं नै त्यसमा आबद्ध छु र आबद्ध हुँदा हुँदै यो 71 सालदेखि हालसम्म आइपुग्दाखेरि 73-74 सालमा आएर सारथी सहकारीको सञ्चालक समितिको एउटा सदस्य भएको नाताले व्यावसायिक क्षेत्रमा लाग्नुभएका हाम्रा सदस्यज्यूहरूलाई पनि एउटा ग्रुप क्रिएट गरेर त्यो ग्रुपलाई चाहिँ व्यवसायतिर उन्मुख गराउनलाई चाहिँ हामीले सक्छौँ भन्ने किसिमको एउटा थिम दिएर र त्यहाँ आबद्ध हुनुभएका अध्यक्षज्यू, महासचिवज्यूहरू, सचिवज्यूहरू सबैजनाको एउटा टिमको उद्देश्य अनुरूप चाहिँ हामीले होटल सारथी चाहिँ पहिलो हामीले होटल सारथीको रूपमा होटललाई सञ्चालनमा ल्यायौँ। त्यसपछि सारथी मार्टलाई सञ्चालनमा ल्यायौँ। त्यसको लगत्तै हामीले ल्याउन चाहिँ एउटा त्यो वाटर प्लान्ट चाहिँ ल्याउन खोजिरहेका थियौँ, त्यो अहिले अलिकति स्थगित भइरहेछ। अनि त्यसपछि आएर अहिले तुरुन्तै अब 2-3 दिन भयो सारथी होलिडेज भनेर पनि हामीले यो सञ्चालनमा ल्याएका छौँ। र त्यसको साथसाथै कति चाहिँ व्यवसाय मात्रै गर्ने त सारथी बहुउद्देश्य सहकारीले एउटा ग्रुप मिलेर यति धेरै ग्रुप छौँ हामी, 3600 जना त हामी सदस्य सङ्ख्या छौँ भनेदेखि हामीले किन एउटा चाहिँ सामाजिक काम पनि नगर्ने त सहकारीले, सधैँ व्यवसाय मात्रै पैसा मात्रै कमाउने नाफामा मात्रै किन जाने, सामाजिक कामहरू पनि गरौँ भन्ने उद्देश्यले चाहिँ अहिले एउटा सारथी फाउन्डेसन भनेर पनि हामीले सञ्चालनमा ल्याएका छौँ। यो त अब तत्कालीन अब 2-3 महिनाभित्रै यो पनि सुरुवात हुन्छ, सञ्चालनमा जान्छ।
भनेपछि सारथी एउटा चाहिँ बनेपामा ब्रान्ड बनिसकेको छ, धुलीखेलमा ब्रान्ड बनिसकेको छ।
बनेपामा होइन, धुलीखेलमा। हजुर, ब्रान्ड बनिसक्यो।
भनेपछि यहाँ चाहिँ बनेपा बस्नुहुन्छ, धुलीखेलमा यहाँहरूले।
धुलीखेलमा चाहिँ हाम्रो व्यवसाय भयो।
हजुर, कति एरिया छ यहाँहरूको? यहाँहरूले मार्ट पनि सञ्चालन गर्नुभएको छ, त्यहाँ प्रडक्टहरू पनि राख्नुहुन्छ होला। त्यो प्रडक्ट कहाँबाट, आफ्ना सदस्यहरूकै प्रडक्ट हो अथवा बाह्य प्रडक्टहरू राख्नु भएको छ अथवा आन्तरिक उत्पादनहरूलाई बजार दिनका लागि यो मार्ट खोल्नु भएको छ, के कन्सेप्ट हो यसको?
हजुर हजुर। विशेषतः एरिया, होटलको एरिया मात्रै चाहिँ हाम्रो 11 रोपनी चान्चुनमा छ। अनि त्यसभन्दा फरक चाहिँ अब सारथी मार्ट हामीले लिजमा ल्याएका छौँ, ठुलो घर नै ल्याएका छौँ र सहकारीको पनि भवन त्यसैमा छ हाम्रो। भनेपछि अब टुर एन्ड ट्राभलको त अब हाम्रो यो बने काठमाडौँ बानेश्वरको इन्द्रेणी फुडल्यान्डको ठ्याक्कै अपोजिटमा छ। हामीले चाहिँ भाडामै सञ्चालन गरेका छौँ अहिलेसम्म।
त्यो मार्टमा भएका प्रडक्टहरू चाहिँ कस्तो राख्नु भएको छ?
मार्टको प्रडक्ट चाहिँ विशेषतः हाम्रा सहकारीमा आबद्ध हुनुभएका सदस्यहरू जो लघु उद्यमीहरू हुनुहुन्छ, हामीसँग लघु उद्यमी समूहहरू पनि छन्, उहाँहरूलाई हामी तालिमहरू पनि सञ्चालन गर्छौँ। समय समयमा उहाँहरूको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र उहाँहरूले उत्पादन गरेका सामानहरूलाई पनि हामीले मार्टमा ल्याएर बिक्री वितरण गरिरहेका छौँ। विशेषतः उद्यमी लक्षित नै हो यो मार्ट।
तपाईँले 3600 सदस्यहरू छौँ हामी यो सहकारीमा भनेर भन्नुभएको छ र लगभग त्यसको नेतृत्व अथवा त्यसमा सहकार्य गरेर यहाँ हिँडिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यहाँनिर उद्यमीहरू चाहिँ कस्ता कस्ता किसिमका उद्यमीहरूले आफ्ना उद्यम सञ्चालन गरिरहेका छन्? तपाईँहरूको यो सहकारीबाट चाहिँ ऋण लिएर, सहकारीको त कामै त्यही हो होइन?
हजुर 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 हजुर। त्यसमा चाहिँ अब विभिन्न विधामा जस्तो कृषिसँग सम्बन्धित उद्यमीहरू पनि हुनुहुन्छ, यो सूचना तथा सञ्चार क्षेत्रमा लाग्नुभएका उद्यमीहरू पनि हामीसँग चाहिँ आबद्ध हुनुहुन्छ। त्यस्तै गरेर यो ह्यान्डिक्राफ्टसँग सम्बन्धित पनि हुनुहुन्छ र अर्को रह्यो हाम्रो उत्पादनसँग सम्बन्धित भयो, सेवासँग सम्बन्धित भयो, अधिकांश विधामा जोडिनुभएका उद्यमीहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ सहकारीमा।
यहाँको पारिवारिक पृष्ठभूमि कस्तो थियो, यहाँको शैक्षिक वातावरण कस्तो थियो, यहाँ कस्तो माहौलमा हुर्किनु भएको थियो र म उद्यमी बन्छु भन्ने सोच यहाँमा चाहिँ पहिलोचोटि सम्झिँदाखेरि चाहिँ पछाडि नै गएर, किनभने वैवाहिक जीवनभन्दा पनि अगाडि यहाँ विद्यार्थी पनि हुनुहुन्थ्यो होला, यी सबैको बारेमा पनि एकचोटि कुरा गरौँ न।
हजुर हो हो। लगभग अब यो उद्यमशीलतासँग जोडिन चाहिँ म 2040 साल जब 7 वर्षको थिएँ त्यति बेला म अलि अलि बढी ऊ थिएँ, चलाख थिएँ क्या। सबैले त्यसै भन्नुहुन्थ्यो टोल छरछिमेकमा जे देख्यो त्यसलाई सरक्क उतार्न सक्ने चाहिँ क्षमता छ यसमा भनेर भन्नुहुन्थ्यो। बुवा आमा काका काकीहरू सबैजना टोल छरछिमेकको दाइ भाउजूहरू पनि त्यसै भन्नुहुन्थ्यो। अनि त्यतिखेर 7 वर्षको उमेरमा मैले स्वेटर छाताको त्यो डाँठबाट छातालाई रगडेर चुच्चो बनाएर अनि त्यसबाट चाहिँ घर राखेर मैले 40 सालमा चाहिँ एउटा स्कार्फ तयार गरेको थिएँ। त्यो स्कार्फ मैले आफूले नलाएर मेरो हजुरआमालाई दिएको थिएँ, मेरो बुढी हजुरआमा उहाँलाई दिएको थिएँ। उहाँले त्यहाँबाट सुरु भयो मेरो इलम र मेरो सिप चाहिँ त्यहाँबाट सुरु भयो।
भनेपछि तपाईँको इलम त्यहाँ साथ
त्यसपछि मैले लगभग 25-30 वटा स्कार्फ तयार गरेँ।
25-30वटा स्कार्फ पनि फेरि मैले आफन्तहरू, आमा, काका, काकीहरू होइन, अब यो लेडिजले लाउने सामान भएको भएर मेरो मामा घरको हजुरआमा, ठुलाआमाहरूलाई पनि मैले यो स्कार्फहरू बुनेर पठाइदिने काम गरेँ। अनि त्यति हुँदा हुँदै अब यो स्कार्फ मात्रै किन बुन्ने, यसबाट चाहिँ अब म अलिकति अगाडि जानुपर्छ भनेर मैले हाफ स्वेटरहरू बुन्न थालेँ। हाफ स्वेटर चाहिँ फेरि मेरो अङ्कलले पनि बुन्नुहुन्थ्यो हुँदादेखि नै।
तपाईँ 7 वर्षको हुँदाखेरि नि यो काम?
अनि अङ्कलहरूले बुने यसो हेर्ने, अनि यो डिजाइनहरू चाहिँ अलि आउँदैन थियो, तैपनि सादा भए पनि बुनेर मैले हाफ स्वेटर सुरुमा म आफैले लगाएको थिएँ। अनि स्कुलमा जाँदाखेरि चाहिँ कसले बुनिदियो भनेर सरहरूले सोध्नुहुन्थ्यो, अनि म आफैले बुनेर लगाएको भन्दाखेरि सरहरूले पनि अचम्म मान्नुहुन्थ्यो। अनि मैले एउटा गुरुलाई मैले उपहार पनि दिएको थिएँ, म आफैले बुनेको यो स्वेटर चाहिँ मैले सरलाई दिएँ भनेर। मैले सादा त्यतिखेर डिजाइनहरू त मलाई केही पनि आउँदैन थियो, म 7-8 वर्षको थिएँ लगभग, 41 सालतिरको कुरा हो। मैले सरलाई एउटा स्वेटर बुनेर उपहार पनि दिएको थिएँ। त्यो उपहार दिए बापत उहाँले मलाई चाहिँ के भन्नुभयो भने, ल ठिक छ, अब यो पटक चाहिँ तेरो स्वर पनि एकदम मिठो छ, यसपालि चाहिँ अब शिक्षा कार्यालयमा यस्तो, त्यतिखेर त शिक्षा कार्यालय हुन्थ्यो, यो पटक चाहिँ राम्रो गीत गाएर चाहिँ त उत्कृष्ट भएर आउनुपर्छ भनेर मलाई शिक्षा कार्यालयमा यो गायनको एउटा भनौँ न प्रतिस्पर्धा थियो, त्यसमा जाँदाखेरि म फर्स्ट भएर आएँ।
हो।
अनि सर धेरै खुसी हुनुभयो। त्यतिखेरको हामीलाई 500 रुपियाँ पुरस्कार थियो, त्यो 500 रुपियाँ पुरस्कार ल्याएर मैले स्कुललाई नै दिएँ त्यो सहयोग स्वरूप। अनि दिइसकेपछि सरहरूले अब मेरो विद्यार्थी चाहिँ अब्बल छ भनेर, अनि जब म 3 क्लासमा भनौँ न अपग्रेड भइसकेको थिएँ, अनि 3 क्लासमा चाहिँ त्यो अवधिभरिको चाहिँ मैले पेन्सिल, कपी केही पनि किन्नु परेन, मलाई फ्री थियो, स्कुलले नै दिन्थ्यो त्यो चाहिँ।
तपाईँको योग्यता जुन छ कहाँसम्म पुगेर तपाईँले स्टप गर्नुभयो अथवा कहाँ पुर्याउनु भयो त्यसलाई चाहिँ?
होइन, मैले सिपलाई त कहिले पनि स्टप गरिनँ।
शैक्षिक एकाडेमिक क्वालिफिकेसन
एकाडेमिक क्वालिफिकेसन चाहिँ 50 सालमा गएर एसएलसी दियो। एसएलसी दिइसकेपछि राम्रै आएको थियो मेरो पनि, सेकेन्ड डिभिजन फर्स्ट डिभिजनलाई थोरै पर्सेन्टले मात्रै, 1.5%ले मात्रै मलाई पुगेन, नत्र म राम्रो अब्बल विद्यार्थी हो। म 10 क्लाससम्म एकदमै राम्रो जेहेन्दार विद्यार्थीको रूपमा चाहिँ चिनिन्छु।
त्यो 10 क्लाससम्म आउँदा आउँदा तपाईँको सिप कसरी परिष्कृत हुँदै गएको थियो?
सिप परिष्कृत हुँदै जाँदाखेरि म चाहिँ 500-600सम्म चाहिँ ज्यालामा स्वेटर बुन्थेँ।
आम्दानी कति उमेरबाट गर्नुभयो?
आम्दानी त मैले लगभग 6 क्लास 7 क्लासदेखि नै मैले आम्दानी गर्न थालेँ। सुरुको स्वेटर बुनेर मैले बेचेको थिएँ, आफैले ऊन किनेर ल्याएर बेच्दाखेरि त्यतिखेर स्वेटरको मूल्य 300 350 थियो। अनि त्यो 350बाट चाहिँ मैले एउटा चाहिँ भनौँ न बिउ पुँजी बनाएर त्यसपछि मैले भनौँ न अपग्रेड गर्दै अनि ऊन किन्दै ल्याउँदै सामान उत्पादन गर्दै टोल छरछिमेकमै उत्पादनको लागि चाहिँ बेच्ने काम गरेँ। अनि त्यति हुँदा हुँदै एसएलसीसम्म मैले वास्तवमा मेरो बुवासँग कहिले पनि कपी कलमको लागि र फीको लागि कहिले पनि बुवासँग मैले मागिनँ।
हुने बिरुवाको चिल्लो पात भने जस्तो उद्यमी बन्ने सोच यहाँमा कहाँबाट आयो भनेर भन्नै पर्ने रहेनछ।
हजुर हजुर हजुर
तपाईँ उद्यमी बनिसक्नु भएको थियो, थाहा नपाउँदैखेरि त्यो उमेरमा जतिखेर मान्छे खेल्ने कुद्ने उमेर हुन्छ त्यतिखेर तपाईँ पैसा कमाउन थालिसक्नु भएको थियो,
हजुर। तर म आफू स्वयंलाई म उद्यमी हुँ, यो सिपले चाहिँ उद्यमी बनाउँछ भन्ने सोच, त्यो ज्ञान चाहिँ थिएन मलाई फेरि।
थाहा थिएन
अनि कलेजमा गएँ, कलेजमा गइसकेपछि म बिहान बेलुका बुन्ने होइन, बिहान कलेज गएर आएर पनि बुन्ने।
तपाईँलाई त्यतिखेर पैसा आयो अनि रमाइलो भयो गरौँ भनेर लागेको थियो अथवा केले
पैसा कसरी कमाउने, पैसा कसरी कमाउनेमा मात्र मेरो ध्यान केन्द्रित भयो।
यसको पछाडि रिजन चाहिँ के थियो, कारण चाहिँ के थियो?
कारण यस्तो कम्पिटिसन पनि हुँदो रहेछ, साथीभाइहरूको ग्रुप थियो होइन, अब साथीभाइहरूले राम्रा लुगा लाउने होइन, मिठो खाने भइसकेपछि आफूलाई पनि उनीहरूले स्वेटर बनेर त यति गरे हुन् नि, मैले पनि सक्छु, त्यो त ममा पनि छ त्यो सब क्षमता त भनेर म पनि त्यही अनुसारले सामान उत्पादन गर्ने। अनि ज्याला त्यतिखेर श्रमिकको रूपमा काम गरेँ फेरि मैले, श्रमिक अन्तबाट स्वेटर बुन्न लिएर आएर अनि 500 रुपियाँ ज्याला, धेरै महँगो भने त्यतिखेरको 500 रुपियाँ भने पनि हाइएस्ट हो, अहिले पनि पाउन गाह्रो छ, अहिले पनि 2-4 डिजाइनर स्वेटर, हजुर, बुट्टा निकाल्ने 3-4वटा कलरको, हजुर, जराएको नि बनाउनु पर्थ्यो, लाली गुराँसको हुन्थ्यो,
त्यो डिजाइनर स्वेटर हुन्थ्यो अथवा डिजाइनर स्वेटर बुट्टा निकाल्ने हुन्थ्यो नि होइन? कुनै इँटा जस्तो बुट्टा हुन्थ्यो, कुनै पानको पत्ता जस्तो बुट्टा हुन्थ्यो, जरायो हुन्थ्यो। हो, मलाई याद छ त्यो चिजहरू, मैले पनि केटाकेटीमा सिकेको छु।
हजुर हजुर। त्यो चाहिँ टुरिस्टहरूले मात्रै लाउने विशेष।
हो,
अनि यो उसबाट जान्थ्यो हाम्रो चाहिँ सबै ठमेलबाट लगेर अनि हामीले बुन्थ्यौँ।
प्रोफेसनल उसबाटै लैजानुहुन्थ्यो तपाईँहरूले।
हजुर, व्यापारीहरूसँग चाहिँ हामीले चाहिँ मेडिएटर भएर लिएर जाने, आफू पनि बुन्ने, अरूलाई पनि बुन्न दिने, आफू पनि श्रमिक बन्ने।
यो कति सालतिरको कुरा होला एकचोटि?
यो लगभग 49-50 सालतिरकै कुरो हो।
तपाईँको वैवाहिक जीवन पछाडिको, तपाईँ यति एक्टिभ हुनुहुन्थ्यो, यति भनौँ न स्वावलम्बी पनि हुनुहुन्थ्यो, स्वरोजगार पनि हुनुहुन्थ्यो, भनेपछि अब वैवाहिक जीवनमा प्रवेश गरिसकेपछि चाहिँ तपाईँको कसरी टर्न भयो यो यात्रा चाहिँ?
हजुर हजुर। वैवाहिक जीवन सुरु भइसकेपछि चाहिँ अधिकांश कुराहरू स्टप भयो केही समयको लागि चाहिँ। जागिर खान्थेँ एनजिओमा, जागिर चाहिँ खान पाइनँ होइन, अब पारिवारिक कारणले नै त्यो रोकियो।
अर्को कुरा सिप थियो, त्यो सिपलाई चाहिँ मैले त्यहाँ उजागर गर्नै पाइनँ, त्यो पनि स्टप भयो। अनि मसित क्वालिफिकेसन पनि म पढ्न सक्ने एउटा अब्बल विद्यार्थी थिएँ, त्यो पनि मेरो स्टप भयो।
कहाँ कतिसम्म पढिसक्नु भएको थियो त्यतिखेर?
मैले त्यतिखेर सिएलमा एउटा सब्जेक्ट बाँकी थियो, स्ट्याटिक्स, म्याथमेटिक्सको स्ट्याटिक्स भन्ने एउटा सब्जेक्ट मात्र बाँकी थियो, त्यो एउटा लागिरहेको थियो सब्जेक्ट, त्यो एउटा दिन पाएको थिइनँ।
हो हो,
अब घरमा घर व्यवहारले मलाई छोइसकेपछि मैले त्यो सब्जेक्ट एउटा दिन नसकेर मैले त्यो भनौँ न क्वालिफिकेसनलाई पुरा गर्न पाइनँ।
एकाडेमिक क्वालिफिकेसनलाई पुरा गर्न पाउनु भएन।
अनि म त्यतिकै बसिरहेको थिएँ। लगभग सिपको काम चाहिँ मैले बाबुहरू 3 वर्ष 3.5 वर्ष भइसकेपछि चाहिँ एउटा तालिम लिने मौका पाएँ। त्यो चाहिँ नटक्राफ्ट सम्बन्धी, फेरि यो निटिङसँग सम्बन्धित होइन, नटक्राफ्ट भनेको चाहिँ हातैले त्यो चाहिँ सुतीको धागोबाट कसेर बुन्नुपर्ने, हातहरू सबै यो कृषिमा काम गर्ने ठेला उठ्थ्यो नि कृषकहरूको, त्यस्तै हुन्थ्यो।
हो हो हो।
अनि मेरो दुईवटा बच्चाहरू 19 महिनाको फरक, म दुईतिर बच्चाहरूलाई चाहिँ दुध खुवाएर त्यो ट्रेनिङ लिन बसेँ। मलाई मेरो गुरुआमा जसले मलाई प्रशिक्षण गर्नुभयो, उहाँले तिमीले गरेर खाँदैनौ भन्नुभयो। मलाई एउटा एक किसिमको चाहिँ के इख भयो भने म जसरी पनि यो काम चाहिँ सिकेरै छोड्छु भन्ने एउटा दृढ सङ्कल्प।
7 वर्षमा काम गरेको मान्छेलाई त्यत्रो भनिसकेपछि त इख भयो।
हजुर, अनि सिकेँ मैले 21 दिनमा सिकेर 24 दिनकै दिनमा, 21 दिनको दिनमा सिकेर सकाएँ, त्यो दिन प्रमाणपत्र पाएँ। 24 दिनको दिनमै मैले 3टा नगरपालिकामा प्रशिक्षक भएर काम गर्न पाएँ। म बच्चा लिली प्रशिक्षक बनेर काम गरेँ त्यतिखेर पनि, दुईवटा बच्चा सँगसँगै लाने, एकछिनमा दुध खुवाउने उनीहरूलाई, अनि फेरि प्रशिक्षक पनि भएर काम गरेँ।
अनि त्यो सिकेको सिपलाई फेरि तपाईँले उद्यममा परिणत गर्नुभयो अथवा त्यो सिकेर प्रशिक्षक नै बन्छु भनेर लाग्नुभयो?
होइन, उद्यममै परिणत गरेँ तर दर्ता गरिनँ, त्यही त कानुनी रूपमा गरिनँ। त्यसपछि मैले त्यो सिपलाई के गरेँ भने दिउँसभरि म प्रशिक्षकको रूपमा काम गर्ने, राति 1 बजेसम्म म काम गर्ने, सामान उत्पादन गर्ने, अनि त्यो सामानलाई बिक्री वितरण गर्ने। जस्तो बिक्री चाहिँ मेरो श्रीमानले नै गर्नुहुन्थ्यो, उहाँ जीविसमा जागिरी पनि हुनुहुन्थ्यो, जीविसमा धेरै अब त्यहाँ स्टाफहरू पनि हुने र त्यतिखेर 87वटा गाविसका अध्यक्षहरू त्यहीँ आउने कामको लागि।
त्यो बिक्री चाहिँ कसरी गर्नुहुन्थ्यो?
अनि उहाँले सबै अध्यक्षहरूलाई पनि मेरो श्रीमतीको चाहिँ यो सिप छ, यो सिपबाट उसले चाहिँ उसको सिप हो है, यो लिइदिनु पर्यो भनेर उहाँले रिक्वेस्ट गरेपछि सबैले लिइदिनुहुन्थ्यो। अनि मलाई आम्दानी पनि बढ्यो, मलाई बालबच्चालाई पढाउनलाई, खुवाउनलाई, होइन हरेक कुरालाई चाहिँ त्यसले सपोर्ट गर्यो।
तपाईँ आर्थिक रूपमा फेरि आफैमाथि सबल हुँदै जानुभयो।
फेरि सबल हुँदै गएँ। हजुर,
त यहाँको श्रीमानको चाहिँ सहयोग निरन्तर रहिआयो।
धेरै धेरै नै सहयोग। अनि त्यति हुँदाहुँदै अनि मैले अब फेरि मलाई क्वालिफिकेसनको आवश्यकता पर्यो। एक दुईवटा कुराले चाहिँ म पनि अब फेरि पढ्न चाहन्छु भनेर, बच्चाहरू सानै छन् अनि कसरी पढ्न सक्छौ त भन्ने कुरा गर्नुभयो। अनि होइन अब जसरी नै गरौँ, म पढ्छु भनेपछि अनि मलाई चाहिँ हाम्रो अम्बु भवानी कार्की हुनुहुन्छ, तेजगङ्गा कलेजको क्याम्पस चिफ बने, होइन पनौतीमा, पहिला म पनौती बस्थेँ।
बनेपामै पनौतीमा। हजुर।
अनि उहाँले चाहिँ ल मैले कलेज खोलेको छु, त्यसमा चाहिँ मुख्य अहिलेको संस्थापक विद्यार्थीको रूपमा म रोशनीलाई एडमिसन गर्छु भनेर एउटा भनौँ न बच्चा पाइसकेको महिलाले नै पढेर अगाडि बढ्न सक्छन् भन्ने किसिमको उसमा उसलाई ल्याउनु पर्छ भनेर मलाई श्रीमानलाई सम्झाउनु भयो।
एडमिसन दिनु।
सम्झाइसकेपछि हुन्छ भनेर मैले एडमिसन गरेँ। तर बच्चा छोडेर पढ्न जानलाई त त्यति सहज त थिएन,
पढ्न कति टाढा जानु पर्थ्यो?
थियो 15 मिनट हिँडेर जानु पर्थ्यो, 10-15 मिनट।
पनौती।
पनौती बिहानको कलेज थियो, श्रीमानले बिहान खाना खुवाउने, बच्चाहरूलाई स्कुल पठाउने, अनि म आउने, आफ्नो काम अब दैनिकी के छ त्यो गर्ने, अनि दिउँसो चाहिँ प्रशिक्षक, फेरि प्रशिक्षकै रूपमा काम गर्थेँ। घरमै आउँथे प्रशिक्षार्थीहरू, अनि उनीहरूलाई प्रशिक्षक बनेर काम गर्यो। अनि त्यो महिना मरेपछि अब वा प्याकेज आफ्नो कति छ त्यो तालिमको प्याकेज सकेपछि मलाई आर्थिक रूपमा म आय आर्जन पनि गर्न सक्ने भएँ।
हजुर।
अनि बेलुका फेरि हामी परिवार सबै मिलेर
भनेपछि यहाँको सङ्घर्ष
धेरै गरेँ।
आफैसँग पनि परिस्थितिसँग पनि यहाँले सङ्घर्ष धेरै गर्नुभयो र अब यो यात्रामा यहाँसम्म आइपुग्दा अहिले पछिल्लो समयमा तपाईँले त प्रशिक्षक भएर पनि धेरै मान्छेलाई तालिम दिइसक्नु भएको छ।
हजुर हजुर गरेँ। हजुर हजुर।
कस्तो कस्तो किसिमको तालिमहरू दिनुभयो यहाँले?
मैले नटक्राफ्ट त मैले भनिहालेँ नि, झन्डै 2 वर्ष तालिम मात्रै सञ्चालन गरेँ। त्यसपछि फेरि डल मेकिङका कुराहरू आए, म आफैले सिकेर गुडियाहरू बनाउने, त्यसमा पनि धेरैलाई सिकाएँ मैले, धेरैवटा गाविसमा गएर पनि सिकाएँ।
गुडिया त्यो होइन? तपाईँलाई नम्बर याद आउँछ कतिजनालाई सिकाइसक्यो होला अहिले यसो सम्झिँदाखेरि?
500 भन्दा माथि ओभरै होला,
ती सबै अहिले के स्वरोजगार भएका छन् अथवा
500मा 50-60 जना चाहिँ राम्रै उद्यमी भएका छन्, मैले सिकाएका राम्रा उद्यमी भएका छन्। र कतिलाई चाहिँ मैले नसिकाए पनि काउन्सेलिङको मार्फतबाट पनि उद्यमी बनाएको छु,
तपाईँले आफूले उद्योग स्थापना गरेर रोजगारी सृजना गर्ने भन्दा पनि तपाईँले प्रशिक्षण दिएर चाहिँ स्वरोजगार बन्न प्रेरित गर्नुभएको छ।
प्रशिक्षण दिएर। हजुर, प्रेरित गरेँ। हजुर
र आज म अब फेरि अलिकति फर्केर आउँछु तपाईँको सहकारी र सहकारीले गरेका कामहरू, तपाईँले त्यसमा दिनुभएका योगदानहरूका विषयमा कुरा गर्न चाहन्छु।
हजुर।
यसको अबको योजनाहरू के छ? यसले कतिको कारोबारहरू गरिरहेको छ? यो सहकारीले कति ठुलो सहकारी हो? त्यसको साइज एउटा बताइदिनुहोस् न।
कारोबार, सहकारीको कारोबार त 18 करोडको छ हैन। अहिले 18 करोडमा 3600 सदस्य नै छन् र यसले अब वार्षिक रूपमा चाहिँ 2 करोड 3 करोड चाहिँ यसले चाहिँ कारोबार गर्ने एउटा उद्देश्य र लक्ष्य लिएको छ। त्यो अनुसार सफल पनि हुँदै आएको छ र यसमा काम गर्ने अधिकांश हाम्रा भनौँ न नेतृत्वकर्ताहरू पनि अब्बल अब्बल नै हुनुहुन्छ। जस्तो होटल लाइनमा चाहिँ प्रहलाद प्याकुरेल हुनुहुन्छ, उहाँले सम्हाल्नुहुन्छ। सहकारी दिलीप शर्मा हुनुहुन्छ हाम्रो अध्यक्षज्यू, उहाँले सम्हाल्नुहुन्छ। र सञ्चालक समितिमा हामी आफै छौँ, हामीले सपोर्ट गरिहाल्छौँ। होटलमा पनि सञ्चालकमा हामी नै छौँ सेयर सदस्यहरू, लगभग 27 जना सेयर सदस्य छौँ। सारथी मार्ट पनि हामी थुप्रै छौँ, त्यसमा चाहिँ मैले त्यति गन्ती गर्न सकिनँ। टुर एन्ड ट्राभलमा नि त्यही हो, धेरै हुनुहुन्छ।
तपाईँको समूहमा चाहिँ अहिले कति दिदीबहिनीहरू समेट्नु भएको छ अथवा कति युवा
अधिकांश महिला दिदीबहिनीहरू हुनुहुन्छ, अधिकांश नै महिला दिदीबहिनीहरू हुनुहुन्छ।
महिला दिदीबहिनीहरूलाई काम गर्न कतिको गाह्रो छ यहाँको अनुभवमा?
गाह्रो छ महिला दिदीबहिनीहरूलाई त भनिहालेँ नि, एउटा पारिवारिक म जस्तो महिलालाई त गाह्रो भयो भनेपछि मभन्दा मैले त माथिकोलाई हेर्नुभन्दा नि तलकोलाई हेर्नु पऱ्यो नि।
तपाईँ आफूलाई त धेरै सक्षम भन्नुहुन्छ होइन?
म सक्षम, म धेरै सक्षम भन्छु म आफूले आफूलाई, तर मभन्दा अलिकति निरीह महिलाहरू पनि छन् जुन हाम्रो सारथीमा पनि हुनुहुन्छ। उहाँहरू आएर अगाडि बढेर अहिले बचत तथा ऋणमा मात्रै उहाँहरू सीमित हुनुहुन्न, केही सिप सिकेर अगाडि बढ्नलाई पनि सहकारीले सपोर्ट गर्दो रहेछ, व्यावसायिक रूपमा पनि सहकारीले हातेमालो गरिदिँदो रहेछ भन्ने एक किसिमको सचेतना उहाँहरूमा भएको कारणले त्यसैको लागि यसको नारै छ त उद्यमशीलता स्वरोजगारको अभियान होइन, सुखी र समृद्ध सदस्य नै सारथीको पहिचान भनेर एक किसिमको स्लोगन नै छ।
सहकारीको मोडलै त्यसैको लागि हो नि। अब अन्तिममा म यहाँलाई नै भन्न मन लागेका, तपाईँ अब यही क्षेत्रमा लागिराख्नु भएको छ, प्रशिक्षकको रूपमा पनि यहाँ भनौँ न आफूलाई अब्बल मान्नुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। म अधिकांश हामी नेपालभरिकै दिदीबहिनीलाई के भन्न चाहन्छु भनेदेखि सिप सिकेर पनि उद्यमी बन्न सकिन्छ होइन, र पढाइ छ, पढाइ हुनेले सिप सिक्नुहुन्न भन्ने कुरो छैन। म पनि मास्टर गरेर, म रेगुलर मास्टर्स पनि गरेँ, यो कुरा छुट्या छ अघि उत्तर त्यहाँसम्म पुर्याएर 68 सालमा मैले इपिएममा गरेँ।
स्नातकोत्तर कुन सब्जेक्टमा गर्नुभयो यहाँले?
पढ्ने मान्छेहरूले पनि व्यवसाय गर्नुहुन्न भन्ने छैन, व्यवसाय गर्न सकिन्छ होइन। विविध कुराहरू, आफ्ना पारिवारिक कुराहरू हुन सक्छन्, सामाजिक झमेलाहरू हुन सक्छन्, सम्पूर्ण कुराहरूलाई व्यवस्थापन गरेर अगाडि बढेर आय आर्जनको सेक्टरमा लाग्न र अधिकांश दिदीबहिनीहरूलाई चाहिँ रोजगारीको क्षेत्रमा पनि हामीले भनौँ न आकर्षित गराउन चाहिँ हामी पक्कै पनि सक्छौँ।
नेपाल घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय महिला उद्यम समितिमा तपाईँ अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष। हजुर
त्यसमा भएको नाताले पनि महिलाहरूलाई उद्यमशीलतामा प्रोत्साहित गर्न र सहज वातावरण बनाइदिन, जस्तो लोनका कुराहरू भए होइन, उहाँहरूलाई आइडियाका कुराहरू भए, ती कुराहरूमा उहाँहरूलाई सकस हुन्छ।
हजुर हजुर हजुर
तल्लो लेभलका महिलाहरू जो कमजोर वर्गका छन् आर्थिक अवस्थाका, त्यसको लागि चाहिँ यहाँले त्यहाँ बसेर चाहिँ के योगदान गरिराख्नु भएको छ?
धेरै हजुर हजुर। अधिकांश जिल्लाहरूमा मैले उद्यमशीलतासँग सम्बन्धित कार्यक्रमहरू थुप्रो चलाएको छु। त्यो मात्रै नभइकन महिलाहरूका लागि अवसर, चुनौती र अबको बाटो भन्ने विषयको अन्तर्क्रिया कार्यक्रमहरू पनि हामीले चलाइरहेका छौँ। तल्लो निरीह महिलाहरू हुनुहुन्छ जो घरबाट बाहिर निस्किन पनि उहाँहरू सकिराख्नु भएको छैन। त्यस्तो महिलाहरूलाई चाहिँ प्रत्येक जिल्ला जिल्लामा गएर हामीले जिल्ला शाखासँग अनुरोध गरेर त्यस्ता महिलाहरूलाई बाहिर ल्याउने वातावरण तपाईँहरूले तयार गर्नुहोस्, उहाँहरूलाई व्यवसायी बनाउने जिम्मेवारी चाहिँ मेरो भयो भनेर मैले अधिकांश जिल्लामा गएर उहाँहरूलाई आफ्नो पनि एउटा चाहिँ उदाहरण प्रस्तुत गरेको छु। अन्य उद्यमी दिदीबहिनीहरूका उदाहरणहरू पनि प्रस्तुत गरेर उहाँहरूका कथा, उहाँहरूका सङ्घर्षका कथाहरू, सफल उद्यमीका कथाहरू पनि सुनाएर उहाँहरूलाई चाहिँ बाहिर ल्याउने किसिमको वातावरण मैले पहिल्यैदेखि गरेको छु र अहिले पनि गरेको छु र पछि पनि गर्दै चाहिँ जान्छु भन्न चाहन्छु।
हस् त रोशनीजी, यहाँले कार्यक्रम सफल इलममा आइदिनु भयो, आफ्ना सङ्घर्षका कथा, आफ्ना अनुभव र आफ्ना विचारहरू राखिदिनु भयो।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आशाजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रोशनी उपाध्याय, एक दृढ इच्छा शक्ति भएको उद्यमी महिला। र हामी यो कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। आजको कार्यक्रम यहीँ सकिएको छ। कार्यक्रममा हामी सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ र यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन।
र हाम्रो इमेल एड्रेस रहेको छ safalilam1@gmail.com। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।